नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई। यो आठराई गाउँपालिका छातेढुङ्गा वडा नम्बर 5 छातेढुङ्गाको भित्रिया भन्ने ठाउँ हो। यहाँ एकजना अगुवा कृषक जीवन केरुङले चाहिँ बाख्रा पालन व्यवसाय गर्नुभएको छ। आज म उहाँको यो बाख्रा फार्ममा आएको छु। यो निकै राम्रो तरिकाले यो खोरहरू यसरी मेहनत गरेर बनाउनु भएको छ। यतातिर पनि यसो देखाइदिउँ। र अहिले बाख्रा चाहिँ तलतिर घाम ताप्न राख्नु भएको छ। उहाँसँग केही बेर कुराकानी गरौँ र उहाँले चाहिँ यो बाख्रा पालन सँगसँगै रुद्राक्ष खेती पनि गर्नुभएको रहेछ। यतापट्टि हामी देख्न सक्छौँ, यो मजाले यो के भन्छ बसेको जग्गामा घर बनाउनु भएको छ, आनन्दले व्यवसाय गरेर बस्नु भएको छ। के छ एकछिन कुरा गरौँ न जीवनजी, यो कसरी सोच आयो यो बाख्रा पालनको? कि यो पैसा धेरै कमाउनलाई हो, व्यवसाय हो, यो के हो? अलिकति बाख्रा पालनभन्दा राम्रै पेसा पनि हो यो भनेर भनिन्छ। कस्तो लाग्छ यहाँलाई चाहिँ, कसरी सुरु गर्नुभयो?
यो बाख्रा पालन भन्ने चाहिँ बाख्रा पालन कसरी सुरु गर्ने भन्ने र गर्नुपर्छ भन्ने मेरो एउटा मनसाय आयो भने अहिलेको परिस्थितिमा युवा सर्कललाई नै विशेष गरेर मध्यनजर गर्नुपर्ने हुन्छ।
अलि अगाडि आउनु,
यो म चाहिँ पहिल्यैदेखि पनि आफ्नो सोच कस्तो खालको भने आफ्नो स्वदेशमै आत्मनिर्भर बन्नको लागि चाहिँ केही कृषि क्षेत्रमा लगायत पशुपालन र बाख्रा पालन विशेष गरेर सहज र सजिलो तरिकाको
अलि यतैतिर आउन, यो बाख्राहरू पनि यसो हेर्दै गरौँ न।
सजिलो तरिकाको यो व्यवसाय हो बाख्रा पालन चाहिँ। यो बाख्रा पालनमा मैले यो ठाउँ पनि एउटा देश विदेशमा मान्छेहरू अहिले पलायन भइरहेका छन्। जति पनि आफ्ना ठाउँहरू चाहिँ गाउँहरूका जुन माटोहरू त्यहाँ चाहिँ बारीहरू चाहिँ जङ्गल बनाएर गइसकेका छन्। त्यसैको अनुरूप पनि अनुकूल यो मैले बाख्रा पालन गर्दाखेरि चाहिँ घाँसहरू पनि प्रशस्त मात्रामा पाउने अनि बाख्रालाई सहज तरिकाले पनि ती प्रयोगमा ल्याउन सकिने र छोटो समयमा थोरै भएर हुँदै पनि यसको चाहिँ नगदहरू चाहिँ आर्जन गर्न सकिने भन्ने हिसाबले चाहिँ मैले एउटा बाख्रा पालनको अलि योजना गरेँ।
कति लगानी गर्नुभएको छ?
लगानी भनेको यो बिउ पाठा 3 महिनाको मैले हल्दीबारी झापाबाट तपाईँको यो र यो 7 महिनाको थियो, यो 3 महिनाको थियो, मैले 1.5 लाखमा ल्याएको।
यो कति महिनाको भयो अहिले?
अहिले भनेको 27 महिनाको भयो यो 27।
यो कति केजी होला अनुमान?
अहिले क्विन्टल चाहिँ जस्तै पुगेको थियो, क्विन्टलै छ होला अनि हजुर 100 केजी।
क्विन्टल हो कि? ल ल। अनि यहाँ बाख्रा कुन कुन जातको पाल्नु भएको छ? के छ लगानी अरू कति छ यो बिउभन्दा बाहेक?
अहिले योभन्दा बाहिरको हाम्रो पहिला लोकलबाट मैले सुरुवात गरेँ। 2 वर्ष भयो मैले यो सुरु गरेको। लोकलबाट गर्दाखेरि केही मैले बोयरहरू थपेको छु। अहिले धनकुटाबाट दुईवटा चाहिँ 60,000मा दुईवटा पालेँ र 90% अथवा 93%को बोयर ल्याएको छु। यो हो 93%को बोयर पाठी, यो पहिलो बेत हो।
अनि यिनीहरूको अलिकति भनिदिनु न, के छ अलिकति समस्या, दाना पानी होइन, रोगहरू कस्तो रहेछ, भिटामिनहरू यसलाई कस्तो के छ?
अब यस विशेष गरेर यसलाई दाना भनेको यसलाई यो दाना खासै पहिला चाहिँ अब उसको सानो बच्चा हुँदा कस्तो दिएको थियो, अहिले चाहिँ यसलाई मैले लोकल तरिकाले नै दिएको छु।
अलि यता चाहिँ आउनु न।
किनभने अब राम्रो हुन तरिकाको भिटामिन त प्रयोग गरेर दिनु पर्यो भने यो यस्तो हुँदैन, अझै फुल हुन्छ। तर अब मेरो
यसको मल पनि त बिक्री हुन्छ होला, कति जति हुन्छ?
यसको मल भनेको अहिले यो नभ्याएर हो। म पनि कृषक मान्छे हो, खेतीमा अगाडि धान खेती पनि गर्छु, त्यसैको हिसाबले यो फ्याँक्न सकेको छुइनँ। लगभग 100 मुरी मल चाहिँ म वार्षिक बेच्ने गर्छु।
100 मुरी बेच्नु भने कति आम्दानी हुन्छ त?
100 मुरीको समथिङ 30-35 हजार जति, 40,000 जति भनौँ, 40,000 40-50 हजार भनौँ न मल महीना।
भनेपछि त राम्रै हुने रहेछ त होइन? यो चाहिँ अनि के मल चाहिँ यहाँ आफै प्रयोग गर्नुहुन्छ कि बाहिर सप्लाई गर्नुहुन्छ?
यो केही चाहिँ यिनीहरूको दानाको लागि, मकैको उत्पादनको लागि म केही प्रयोग गर्छु। 15, 20, 30, 50 मुरी जति चाहिँ अरू बाँकी चाहिँ बेच्ने गर्छु।
अनि तपाईँकोमा जस्तो कोही मान्छे चाहिँ अब त्यो तपाईँसँग अब त यस्तो यो क्विन्टलसम्मको अब बिउ बोका छ होइन, अब कसैले चाहिँ म अब चाहिँ यस्तै खालको पाल्छु, फर्म खोल्नु पऱ्यो।
हजुर,
अब फर्म त यो सबैको सुरुवात त सानैबाट हुन्छ। अनि बिउ बोका तपाईँले लगभग अब चाहिँ बेच्नु पऱ्यो, अब योबाट उत्पादन भएको भने कति जति अब दाम त्यसको एभरेजमा भनौँ न, 2 महिना 4 महिनाको होला, जोखेर हो कि कसरी हो?
सानैबाट बाख्रा पालन 3 महिना 4 महिना, 4 महिनामा जोखेर भन्दा पनि यसमा जोखेर ल्याउने चाहिँ यसको ठाउँमा चाहिँ पहिला सुरुमा आजभन्दा 2 वर्ष अगाडि चाहिँ केजीको 2000 भन्थ्यो यसको बालित्रमा।
हजुर
त्यही आधारले 2000 भनेको चाहिँ कति पुग्यो भन्दाखेरि 40 केजीको पनि 80,000 भयो होइन, 80,000।
हजुर।
अब अहिलेको हदमा तत्काल मैले ल्याएको छु, अहिले भर्खर 10, 15, 15-20 दिन भयो, त्यो परतिर अहिले पाठा देखाउँछु। योभन्दा पनि पर्सेन्ट बढीको
यो 27 महिनाको भन्नुभयो होइन?
27 महिनाको
भनेपछि यो अहिले मासुको दाममा यसले कति पर्छ त?
अहिले यसले 60,000, 60,000।
मासुको दाममा योबाट उत्पादन लिनुभयो होइन?
अब उत्पादन भइसक्यो यसको बच्चा बच्ची मैले लगभग 1.5 लाख जतिको बेचिसकेँ। अब यसको बच्चा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, यसबाट निस्केको पाठा होइन बिउको लागि।
हजुर। अनि यो तपाईँको रुद्राक्ष पनि लाउनु भएको छ, यो रुद्राक्षको बारेमा पनि अलिकति बताइदिनु न, यो के छ? यतातिर यसो हेरौँ पनि न, यो के यो
ठिकै छ। यो रुद्राक्षको विषयमा चाहिँ के हो भन्दा यो पहिला रुद्राक्षले चाहिँ जीवन बदल्छ भन्ने हिसाब हो।
अहिले चाहिँ टिपिसकेको हो?
टिपिसकेको यो गइसक्यो, यो बिरुवाहरू टिपेर पाँचमुखीहरू पनि सबै बेचिसकेको यसको लगभग दुई
ए। अनि यो त अब करोड करोड कमिन्छ भन्छन्, के हो यसको?
होइन। यो भाग्य यसको चाहिँ बोटमा अरे हौ मारो कसले छिरायो यो पाठा?
र उहाँको चाहिँ यो बिउ बोकाले पाठा आएछ यहाँ, अलिकति झन्डै हान्न खोज्यो। यो फर्म हो, उहाँले चाहिँ अहिले यो घाम ताप्न यहाँ बाहिर निकाल्नु भएको कारणले अलिकति ऊ भयो, नत्र मासतिर अब चाहिँ व्यवस्थित खोर छ। र मित्रहरू तपाईँहरू पनि यस्तै व्यवसायहरू गर्नुहुन्छ
बिउको लागि यहाँ छ मसँग यसको पाठा।
ठिकै छ। उहाँको चाहिँ अब यो क्षेत्रका अब टाढा, अब यो भिडियो त अब टाढा टाढासम्म जान्छ, त्यसो भएको हुनाले यो 28 क्षेत्रका किसानहरूको लागि चाहिँ यो सहज पनि हुने रहेछ। र मित्रहरू यहाँहरू पनि व्यवसाय यसरी गर्नु भएको छ भने एकअर्कामा चाहिँ सहयोग आदान प्रदान गर्नुहोला। र भिडियो कस्तो लाग्छ मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र मित्रहरू मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, हौसला दिनु होला।
पर।
र यस्तै म कहिले कृषिका कुरा, कहिले पुरातत्त्वका कुरा, कहिले चाहिँ ऐतिहासिक स्थलहरू देखाउने यो मेरो अभियान हो। अर्को भिडियोमा पुनः आउनेछु। हस्, धन्यवाद।